माधव नेपाल चाहिँ पदको निम्ति मरिहत्ते गर्ने हैन, तर चाहिँ नि परिआएको बखत नेतृत्व आँट गरेर नेतृत्व लिन नसक्ने, दिन नसक्ने। रवि लामिछाने फरक पृष्ठभूमिबाट आउनुभयो, उहाँ परीक्षा हुन बाँकी नै छ, तर उहाँहरूको मैले हेर्दा राजनीतिक साङ्गठनिक वैचारिक रूपले अहिले पनि स्पष्ट हुनु। बालेन शाह एउटा आँट भएको मान्छे हो होइन, एउटा आँट भएको र चाहिँ नि केही गरौँ भन्ने हुटुटी चाहिँ बालेन शाहमा देखिन्छ। हर्पा साङपाङ पनि एउटा मेयरको रूपमा चाहिँ जनतासँग जोडिएर काम चाहिँ गरिराखेकै व्यक्तित्व हो।
चाहिँ हाम्रो एउटा सेगमेन्ट छ, तपाईँको नजरमा को कस्तो भन्ने। तपाईँको नजरमा चाहिँ केपी शर्मा ओली कस्तो नेता?
केपी शर्मा ओली एउटा चाहिँ नि दूरदृष्टि भएको र वास्तवमा नेपाली समाजलाई राम्रोसँग चिनेको र जस्तोसुकै कठिन परिस्थितिमा पनि हैन नेतृत्व दिन सक्ने एउटा आँटी नेताको रूपमा मैले उहाँलाई पाउँछु।
जस्तै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड,
उहाँ बढी अवसरवादी हैन, अवसरवादी नेता हो र उहाँले चाहिने अवसरका निम्ति जस्तोसुकै जोसँग पनि सम्झौता गर्न सक्ने उहाँको त्यो चरित्र हो खासमा।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा त उहाँबाट धेरै अपेक्षा आश गर्न सक्ने ठाउँ छैन व्यक्तिगत रूपमा। उहाँ धेरै पटक परीक्षण भएर असफल भएको पात्र हो।
माधव कुमार नेपाल,
माधव नेपाल चाहिँ पदको निम्ति मरिहत्ते गर्ने हैन, तर चाहिँ नि परिआएको बखत नेतृत्व आँट गरेर नेतृत्व लिन नसक्ने, दिन नसक्ने त्यस्तो कमजोर खालको चाहिँ धरातल भएको नेतृत्व हो।
काङ्ग्रेस महामन्त्री गगन कुमार थापा,
उहाँ एउटा आशा लाग्दो नेता हो होइन, तर पनि उहाँले चाहिँ के भने बढी पब्लिक खपतका लागि विषयहरू उठाउने, पार्टीभित्र सार्थक बहस गर्न नसक्ने त्यस्तो खालको नेताको रूपमा रहनुभएको छ अहिले।
जो अहिले नयाँ आएका छन् रवि लामिछाने,
रवि लामिछाने फरक पृष्ठभूमिबाट आउनुभयो, उहाँ परीक्षा हुन बाँकी नै छ, तर उहाँहरूको मैले हेर्दा राजनीतिक साङ्गठनिक वैचारिक रूपले अहिले पनि स्पष्ट हुनुहुन्न। उहाँ लेफ्ट हो कि राइट हो कि सेन्ट्रल लेफ्ट हो कि सेन्ट्रल राइट हो कि अहिलेसम्म उहाँहरूको कुरा क्लियर छैन। त्यसो भएको हुनाले उहाँहरूलाई अझै हामीले केही भन्न सक्ने स्थिति छैन। उहाँहरू परीक्षाकै घडीमा हुनुहुन्छ।
बालेन शाह,
बालेन शाह एउटा आँट भएको मान्छे हो होइन, एउटा आँट भएको र चाहिँ नि केही गरौँ भन्ने हुटुटी चाहिँ बालेन शाहमा देखिन्छ। तर पनि फेरि उहाँले चाहिँ नि मुलुकको विधि विधान कानुन सबै पक्षहरूलाई पनि त्यतिकै ध्यान दिएर अगाडि बढ्न सक्नु पर्थ्यो, त्यो कुरामा चुकी जस्तो पनि देख्छु। तर पनि काठमाडौँ महानगरमा अलिकति केही कुरामा चाहिँ गरौँ भन्ने एउटा आँट चाहिँ गरिराख्नु भएको छ, त्यो हदसम्म उहाँलाई चाहिँ हामीले राम्रो मान्न सकिन्छ।
हर्क साम्पाङ,
हर्पा साङपाङ पनि एउटा मेयरको रूपमा चाहिँ जनतासँग जोडिएर काम चाहिँ गरिराखेकै व्यक्तित्व हो होइन, ठिक छ। अहिले जनताले विश्वास गरेर मेयर बनाइसकेपछि उहाँको समग्र कार्यकाललाई हेरेर आउने मूल्याङ्कन गर्न सकिएला।